Looking to excel in your upcoming test? Trust ULCI, a reliable name in test preparation for over 39 years. Make your study abroad dreams a reality with Possible International Education Consultancy, your trusted study abroad consultant.
यो मायावी नगरमा पोइट्रीको एउटा साधु बसोबास गर्छ, जसलाई प्रेमपूर्वक म दरविश भन्छु। दरविश अर्थात् फकीर। यस्तो मायालु एवं काव्यालु दरविश, जसलाई बीजहरूले फूल वनस्पतिलाई जस्तै अस्तित्वले आफ्नो कोखमा साँचेर राखेको छ। यदा कदा म यो साधु अर्थात् फकीर दरविशलाई सम्झेर आत्मोत्सव मनाउँछु। मेरा अपूरणीय एकान्त क्षणहरूमा मलाई उसको असीम याद आउँछ। मैले निम्तो नै नगरेको बर्सात जब मेघ गर्जनसहित गगनबाट वर्षन्छ, पतझडको उजाड याममा जब घाँसमा निदाइरहेका सुक्खा पात देख्छु, तब मलाई उसको याद आउँछ। याद बाहेक संसारमा सङ्ग्रह गर्न लायक चिज मैले आजसम्म देखेको, जानेको, सुनेको छैन। उसलाई मैले यादहरूको सन्दुकभित्र जतनसित सङ्घालेर राखेको छु। उसलाई केरकार गर्दै नाम सोध्नुहोस्, ऊ भन्छ साधुको के नाम? जात थर सोध्नुहोस्, ऊ भन्छ जोगीको के जात के थर? उसको देश कहाँ कता हो? ऊ कहन्छ दरविशको देश कहाँ परदेश कहाँ? घर त कहीँ कतै होला नि भन्ने जिज्ञासा राख्नुहोस्। ऊ मुस्कुराउँदै भन्छ जोगीको कहाँ घर कहाँ डेरा, हृदय जहाँ बस्छ त्यहीँ नै बसेर। एक दिन मैले यो साधुलाई सोधेँ, उमेर कति? उसले भन्यो, यो ब्रह्माण्डको उमेर जति मेरो उमेर त्यति। यद्यपि आफ्नो नाम विप्लव प्रतीक हो भन्ने उसलाई कहिलेकाहीँ ठुलो भ्रम हुन्छ। काव्यालय तथा नाट्यशालातिर काव्य वाचन गर्दा मधुरो स्वरमा ऊ भन्ने गर्छ, मेरो नाम विप्लव प्रतीक हो। बाफ रे बाफ, विप्लव, त्यो पनि प्रतीक। तर उसको कुरा पत्याइहाल्नुपर्छ भन्ने तपाईँलाई कुनै दरकार छैन। तपाईँले अवश्य पनि हर रात सपनीमा ऐठन्नुहुन्छ। गाउँमा सायद पहिरो गयो कि भन्ने गीत सुन्नुभएकै होला र यो पनि सुन्नुभएकै होला। मलाई मन छ म भएको कसैलाई थाहा नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहा नहोस्। ऊ अक्सर अक्षरमा हुन्छ, कविताले फेर्ने सास र गीतका अनुप्रासहरूमा हुन्छ। ऊ भन्छ, मान्छेको मृत्युमा स्वास्नी विधवा हुन्छ र छोराले बर्खी बार्छ। योद्धाको मृत्युमा राष्ट्र विधवा हुन्छ र इतिहासले बर्खी बार्छ। तौबा तौबा, कस्तो बिम्ब, कस्तो वाणी। तपाईँ उसलाई टाढैबाट चिन्न सक्नुहुन्छ। ढाडमा बयली खेल्ने लामो श्वेत जटा उसको सिग्नेचर लुक्स हो, युनिक हुलिया हो। ससाना नानीहरू त्यो जटामा पिङ खेल्न सक्छन्, चचहुई चचहुई। पहिले पहिले शिरमा टोपी लाउँथ्यो, अचेल लाउँदैन। टोपी, ह्याट, क्याप लगाउन मैले प्रतिबन्ध लगाइदिएको छु। असरल्ल छरिएको केस कस्तो झकास हुन्छ, सिरपोस लगाउँदा त झुरु पट्यास पो हुन्छ। उसलाई मैले उर्दी नै जारी गरेको छु। सिरपोस लाएर आफ्नो युनिक लुक नष्ट गर्न फकीरलाई कुनै अधिकार छैन। टेलिभिजन, पत्रपत्रिका या कहीँ कतै कहीँ कतै सिरपोस लाएको पाइएमा, देखिएमा या मेरो जानकारीमा आएमा त्यो क्षण मनको सन्दुकबाट दरविशको यादलाई निकाल्नेछु र बन्दुकले उडाइदिनेछु। सहरका अधिकांश लेखक लेखन र देखनमा अलग अलग हुने गर्छन्। देखिने एउटा, हुने अर्कै। कविहरू कवितामा एउटा देखिन्छन्, भवितामा अर्कै। लाग्छ निजहरू मल्टिपल पर्सनालिटी डिसअर्डरद्वारा ग्रस्त छन्। यस्तै बेला मलाई यो साधुको झझल्को आउँछ, किनभने ऊ एक अपवाद हो र अपवादसँग सङ्गत र सत्सङ्ग गर्नु मेरो रुचिलो आदत हो। आँखामा राख्दा पनि नबिजाउने भन्ने लोकोक्ति उसैका निम्ति बनेको हुनुपर्छ। उसित म प्राय सूत्रमा कुरा गर्न रुचाउँछु, झेन शैलीको। एक साँझ उसलाई मैले फोनमा सोधेँ, मेरो कोठामा किताबहरू मात्रै छन्, म छैन रहेछु, के म यस बखत त्यहाँ तपाईँसित छु? उसले भन्यो, हो कुमार, तिमी त यहीँ छौ, तर बरफ चाहिँ ज्यादै चिसो फ्रोजन पो छौ, तिमीलाई व्हिस्कीमा घोलेर पिउँदैछु। शिल्पी थिएटरको आँगनमा एक दिन उसले भन्यो, आज यो सहर साह्रै अश्लील लागिरहेछ, जाउँ कुमार, डाँडा काँडा हिँडडुल गरौँ। मैले भने, डाँडा त ठिकै छ, काँडामा चाहिँ कसरी हिँड्ने होला? मलाई छड्के हेर्दै उसले सुफियाना अन्दाजका साथ भन्यो, काँडामा म हिँडौला, डाँडा तिम्रो भयो। मैले मदिरा पिउन छाडेकोमा ऊ मसित खफा, ओ खफा छ, तर उसको मन भने सफा छ। आफ्नो जीवनको पहिलो इनिङ मैले मदिरा खाएर नष्ट गरेँ। ऊ आइपुग्यो मेरो जीवनको दोस्रो इनिङमा। यसमा मेरो कुनै दोष त नहुनुपर्ने हो, तर ऊ प्राय भनिरहन्छ, कुमार, तिमीसँग बसी व्हिस्कीको चुस्की लिने मेरो अधुरो इच्छा कहिले पुरा गर्छौ? म सान्त्वना दिँदै भन्ने गर्छु, यो अधुरो होइन, अश्लील इच्छा हो दरविश। जब व्हिस्की पनि के पिउनु, बरु सुकरातको हेमलक विष ल्याउनुहोस्, सँगसँगै पिउँला। धेरै दिन भयो दरविशसित मेरो भेट भएको छैन। मेरो निम्ति ऊ सहरको कुनै गल्लीमा हेमलक विष खोजिरहेको होला।